आज हामी कुरा गर्नेछौँ युरोपमा बसेको एउटा सुन्दर देश लात्भियाको बारेमा, जसलाई हराभरा सुन्दर देश भने पनि फरक नपर्ला, किनकि लात्भिया युरोपको एक यस्तो देश हो जसको 50% जङ्गलले घेरिएको छ। साथै यस देशको कमाईको जरिया भनेकै रुखहरू काटेर काठलाई बेचेर देशको अर्थतन्त्रमा ठूलो भूमिका खेलेको छ। यो देश सानो भए तापनि यहाँ 12,000 भन्दा बढी नदीहरू रहेका छन्। साथीहरू, यस देशको इतिहास धेरै पुरानो मानिएको छ। साथीहरू, हजुरलाई यो सुनेर दुख लाग्न सक्छ, दोस्रो विश्वयुद्धमा लात्भियाको लगभग 4 लाख भन्दा बढी मानिस मारिएका थिए। साथीहरू, सबैभन्दा पहिला म यो भनिहालौँ कि यस देशको आधिकारिक नाम रिपब्लिक अफ लात्भिया हो। साथीहरू, यस देशका सिमानाहरू रसिया, एस्टोनिया, बेलारुस, लिथुआनियासँग मिल्छ। साथीहरू, के हजुरलाई थाहा छ डेनमार्क पछिको यो सबैभन्दा पुरानो झन्डा हो भनेर, जुन 1280मा बनाएको थियो। यस देशको कलिङ कोड रहेको छ +371 र यहाँको अफिसियल ल्याङ्ग्वेज भनेको लात्भियन हो, जसलाई लेटिस पनि भनिन्छ। आजकल सबै जिन्स प्यान्ट पहिरन मन पराउँछन्, तर हजुरलाई थाहा छ जिन्स प्यान्ट लगाउने देश कुन हो भनेर? त्यो हो लात्भियन, जहाँ सबैभन्दा पहिला जिन्स प्यान्ट लगाउने यही देश हो र जिन्स लगाउने सुरुवात यही देशमा भएको थियो। साथीहरू, के हजुरलाई थाहा छ गर्मीको बेला यस देशको राष्ट्रिय खेल बास्केटबल हो भनेर, अनि ठन्डाको बेला यस देशको राष्ट्रिय खेल आइस हकी हो भनेर? साथीहरू, क्षेत्रफलको कुरा गर्दा यस देशको एरिया 64,579 वर्ग किलोमिटरमा फैलिएको छ, जुन क्षेत्रफलको हिसाबले संसारको 122औं देशमा गनिन्छ। साथीहरू, जनसङ्ख्याको कुरा गर्दा यस देशको जनसङ्ख्या 20 लाखसम्म रहेको छ, जुन जनसङ्ख्याको हिसाबले हेर्दा 146 देशमा गनिन्छ। साथीहरू, हजुरलाई आश्चर्य लाग्न सक्छ, इन्टरनेटको मामलामा सबैभन्दा पहिलो नम्बरमा आउँछ र यसलाई वाइफाईको स्वर्ग पनि भनिन्छ, जहाँको इन्टरनेट स्पिड धेरै अगाडि छ। साथीहरू, के हजुरलाई थाहा छ संसारको चौथो ठुलो इन्टरनेट कनेक्सन भएको देश हो भनेर? साथीहरू, यहाँको रिगा सहरमा 800 भन्दा बढी फ्री इन्टरनेट पोइन्ट छ भनेर, जसको लागि रुपियाँ पनि तिर्नु पर्दैन। साथीहरू, यस देशको करेन्सी युरो हो, जुन 1 युरो भारतीय 88 रुपियाँसम्म हुन्छ। साथीहरू, रिगा यहाँको राजधानी हो, जुन यस देशको सबैभन्दा ठुलो सहर पनि हो, जसको जनसङ्ख्या करिब 8 लाखसम्म रहेको छ, जसमा 60% यहाँका मूल निवासी नै हुन्। साथीहरू, यहाँको सेन्ट्रल मार्केटलाई युरोपको सबैभन्दा ठुलो मार्केट मानिएको छ। साथीहरू, लात्भिया एक सानो देश भए तापनि यहाँ 500 भन्दा बढी बिचेस रहेका छन्, जुन यहाँ आउने टुरिस्टहरूलाई कहिले बिचेसको कमी हुँदैन। यहाँ सालैभरि पर्यटकको भिड लागेको हुन्छ र यहाँको सुन्दरताले सबैलाई मनमोहित गर्न सक्छ। साथीहरू, कम बोल्नु मानिसहरूको आदत हुन सक्छ, तर पुरै देशै कम बोल्छ भने यो अलिकति आश्चर्यजनक छ। साथीहरू, लात्भिया एक यस्तो देश हो जहाँ मानिसहरू कम बोल्छन् र यसलाई युरोपको कम बोल्ने देश पनि भनिन्छ। साथीहरू, यहाँ कम बोल्नु यहाँको संस्कृतिको एक हिस्सा हो। साथीहरू, यस देशका नागरिकहरू धेरै क्रिएटिभिटी हुन्छन् र यहाँका मानिसहरू कसैलाई मनैदेखि मान्छन् भने त्यसलाई मरुन्जेलसम्म निभाउँछन् र एकअर्कामा धेरै विश्वास गरिएका हुन्छन्। साथीहरू, शिक्षाको स्तरमा देश धेरै अगाडि रहेको छ, जसको लिट्रेसी रेट गिनिन्दा देशहरूमा गनिन्छ, जसको लिट्रेसी रेट 99.89% रहेको छ। यसको मतलब यस देशमा एक पनि अनपढ रहेका छैन। साथीहरू, लात्भियामा कुरो हजुरलाई मन पर्न सक्छ, जहाँ पुरुषभन्दा महिला धेरै एक्टिभ भएका हुन्छन्, जहाँ बाहिर काम गरेर घरको काम पनि गरेका हुन्छन्। साथीहरू, यहाँका मानिसहरू बियर पिउन यहाँ धेरै रुचाउँछन्। यहाँ पुरुष हो वा महिला सबै मन पराएर पिउँछन्। साथीहरू, यो लात्भिया देशको बारेमा आजलाई यति नै। आशा छ यो भिडियो हजुरलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेछ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथै बेल आइकन पनि क्लिक गरिदिनु होला, जुन आगामी आउने भिडियो हजुरलाई थाहा होस्। हस् त, धन्यवाद।